नेपालको भौगोलिक बनोटले पनि सुरुङ मार्गको आवश्यकतालाई पुष्टि गर्ने भएकोले हाल निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग आयोजनामा धेरैको ध्यान केन्द्रित छ र सडक विभागकै इतिहासमा पहिलो बहुलेनको यो सुरुङ मार्गलाई सुरुङ मार्ग निर्माणमा नेपाली दक्ष जनशक्ति उत्पादनको दृष्टिकोणले पनि निकै महत्त्वका साथ हेरिएको पाइन्छ। काठमाडौँको टोटीपाखाबाट सुरु भएर धादिङको सिस्ने खोलासम्म बन्ने यो सुरुङ मार्गलाई लिङ्क रोडको माध्यमले त्रिभुवन हाइवेसँग जोडिनेछ र यस परियोजना अन्तर्गत फ्लाइओभर र अन्डरपासहरू पनि निर्माण भइरहेका छन्। यसको निर्माणलाई समयमै सिद्ध्याउने बताइएको छ र काम धमाधम जारी छ। आज यो प्रतीक्षित र निकै आशा गरिएको आयोजनामा भइरहेको काम देखाउँदै चर्चा गर्नेछौँ। भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। निर्माणाधीन यस नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति 30% पुगेको र यसको समग्र प्रगति 40% पुगेको आयोजना कार्यालयले जनाएको छ। यस सुरुङ मार्ग अन्तर्गत बनिरहेका अडिट टनेलहरूको निर्माण 2078 साल चैत महिनाभित्र निर्माण सकिने र आयोजनाको मुख्य टनेल अर्थात् गाडी गुडाउन प्रयोगमा आउने सुरुङ 2079 साल श्रावण महिनाभित्र छेडेर सकिने बताइएको छ र यही कार्यतालिका अनुसारै आयोजना अघि बढिरहेको जनाइएको छ। अडिट र मुख्य गरी जम्मा 5499 मिटर लम्बाइको सुरुङ खन्नुपर्नेमा 2200 मिटर सुरुङ खन्ने काम सकिएको छ। यस आयोजनाको मुख्य सुरुङको लम्बाइ 2688 मिटर, इभ्याकुएसन टनेल 2557 metre, working adit 126 metre र क्रस प्यासेज 128 मिटर लम्बाइको बन्नेछ। त्यसैगरी यस आयोजनामा निर्माण हुने चारैवटा बक्स कल्भर्टहरूको निर्माण सकिएको छ। दुईवटा मध्ये एउटा अन्डरपासको निर्माण सकिएको र एउटा ओभरपासको पनि निर्माण सकिएको छ। यहाँ बनाउनु पर्ने तीनवटा पुलहरूमध्ये दुईवटाको निर्माण सम्पन्न भइसकेको छ भने बलम्बुमा बन्ने फ्लाइओभरको प्रक्रिया पनि अघि बढिसकेको छ। हाल यस आयोजनाको उच्च व्यवस्थापन 26 जना जापानिजहरूले सम्हालिरहेका छन् भने उनीहरूलाई करिब 50 जना नेपाली इन्जिनियरहरूले सघाइरहेका छन् र 600 जनाभन्दा बढी कामदारहरू यो आयोजनामा काम गरिरहेका छन्। यो आयोजनाको निर्माण 2023 को अप्रिल महिनाभित्र सक्ने गरी सम्झौता भएको छ। 42 महिनामा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको यस आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालको कार्तिक 28 गते गर्नुभएको थियो। विभिन्न विवाद तथा अन्य कारणले एक वर्षपछि धकेलिएर सुरु भएको यस आयोजनालाई पूर्व निर्धारित समयमै सक्ने जानकारी आयोजना कार्यालयले दिँदै आएको छ। निर्माण सुरु भइसकेपछि पनि कोरोना महामारी लगायतका बाधाहरू आए पनि आयोजनाले कामलाई निरन्तरता दिइरहेको र चाडपर्वका समयमा पनि बिदालाई घटाएर काम अघि बढाइएको बताइएको छ। 1260 दिनमा निर्माण सकिनुपर्ने गरी सम्झौता गरिएको यस आयोजनाको अप्रोच रोड, आवश्यक कल्भर्ट, ओभरपास लगायतका आवश्यक निर्माणहरू पनि सँगसँगै अघि बढाइएको थियो। मुख्य सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर, चौडाइ 9.5 मिटर रहने र यो दुई लेनको हुनेछ। सडक विभागले यो आयोजना निर्माणको लागि 2069 सालदेखि 2072 सालसम्म विभिन्न चरणमा अध्ययनहरू गरेको थियो। यस आयोजनाको अनुमानित लागत 22 अर्ब नेपाली रुपैयाँ रहेको छ, जसमध्ये जाइकाले 16.5 अर्ब सहुलियत ऋण उपलब्ध गराएको छ, जस अन्तर्गत 0.1% सहुलियत ब्याजमा नेपाल सरकारले 40 वर्षभित्रमा जापान सरकारलाई तिरिसक्नुपर्ने हुन्छ भने 6 अर्ब रुपैयाँ नेपाल सरकारले अलग्गैबाट छुट्याएको थियो। यस सुरुङमार्ग निर्माणको जिम्मा जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले पाएको थियो। यस सुरुङ मार्गलाई त्रिभुवन हाइवेसँग जोड्न नागढुङ्गातर्फ बस्नेत छापपट्टि 2.3 किलोमिटर लम्बाइको र धुनीबेसीको सिस्ने खोलातर्फ 565 मिटर लम्बाइको अप्रोच रोड बनाउनु पर्ने भएकोमा हाल यस सडकको पनि कामहरू विभिन्न चरणमा पुगेको देखिन्छ। नेपालका विभिन्न ठाउँमा प्रस्तावित विभिन्न सुरुङ मार्गहरू 2 दर्जनभन्दा बढी रहेको अवस्थामा देशमा सुरुङमार्ग सम्बन्धी दक्ष इन्जिनियरहरू छैनन्। सडक विभागले यस आयोजनाबाट दक्ष जनशक्ति उत्पादनको पनि लक्ष्य लिएको छ। सोही अनुरूप तालिमहरूको पनि आयोजना गरिरहेको देखिन्छ। यसरी आयोजनाको सम्पन्नता सँगसँगै सुरुङमार्ग निर्माण सम्बन्धी 200 बढी इन्जिनियरहरू दक्ष जनशक्तिको रूपमा तयार हुने बताइएको छ। यो आयोजना निर्माण सम्पन्न हुँदै गर्दा एउटा ठुलो सडक आयोजना मात्र सम्पन्न नभएर देशमै सुरुङमार्ग सम्बन्धी आवश्यक जनशक्ति तयार हुने र अन्य आयोजनाहरूका लागि पनि ढोका खुल्ने विश्वास गरिएको छ र नेपाल जस्तो भौगोलिक भूबनोट भएको देशमा सुरुङमार्ग निर्माणले विकासका कार्यहरूमा छुट्टै ऊर्जा थप्ने विश्वास गरिएको छ। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजना अन्तर्गत बनिरहेको बलम्बु स्थित फ्लाइओभरको प्रथम चरणको कामहरू सुरु भइसकेको छ। यो फ्लाइओभरको निर्माण त्रिभुवन राजमार्गलाई डाइभर्ट गरेर सुरुङमार्गको अप्रोच रोडतर्फ लैजानका लागि भइरहेको छ। 128 मिटर लम्बाइको यो फ्लाइओभर 2 लेनको बन्नेछ, अर्थात् यसको चौडाइ 7 मिटरको रहनेछ। ऱ्याम्प अप गर्दै यो फ्लाइओभरको निर्माण हुने र देशकै पहिलो फ्लाइओभर हुनुका साथै कर्भ सेप फ्लाइओभर पनि हो। यो फ्लाइओभर निर्माणका लागि आयोजनाले करिब 11 देखि 12 रोपनी जग्गा अधिग्रहण गरिरहेको छ भने 50 देखि 60वटा घर टहराहरू भत्काउनु पर्ने हुन्छ। निकै जाम हुने तथा व्यस्त सडकमा यो फ्लाइओभरको निर्माण गरिनेछ। त्यसमा पनि यो कर्भ सेप फ्लाइओभर भएकोले यसको सिकाइको अनुभव अन्य फ्लाइओभर बनाउनमा पनि सडक विभागको लागि निकै उपयोगी हुने बताइएको छ। बलम्बु स्थित यो फ्लाइओभर निर्माणका लागि जग्गा मुआब्जामा 1 अर्ब 14 करोड लाग्ने अनुमान गरिएको छ भने यस फ्लाइओभरको निर्माण 8 महिनादेखि 1 वर्षभित्रै सक्ने गरी आयोजना कार्यालयले तयारी थालेको बताइएको छ। त्रिभुवन हाइवेबाट यो फ्लाइओभरको मद्दतले 3 किलोमिटरको पहुँच मार्ग हुँदै नागढुङ्गा नौबिसे सुरुङ मार्गको काठमाडौँतर्फको पोर्टलसम्म पुगिनेछ। सुरुङ मार्ग निर्माण गरिरहेकै जापानी कम्पनी हाजमा आन्दो कर्पोरेसनले नै बलम्बुको फ्लाइओभर निर्माण गर्ने जनाइएको छ। यो फ्लाइओभरको निर्माण सुरुङ मार्ग निर्माण ठेक्काभित्रै समावेश गरिएको थियो।